प्राणलाई, मनलाई सबैलाई जीवित बनाउने। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यास्त हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। यो भक्तराज ध्रुवले गरेको स्तुतिको मिठो प्रसङ्ग श्रीमद् भागवतमा आउँछ। सायद आचार्य कपिलदेव गुरुले यहाँ माताहरूलाई भागवत पो पढाउँदै हुनुहुन्छ कि क्यारे, के के पढाउँदै हुनुहुन्छ। त्यो सञ्जीवयति, त्यो परमात्माले भित्र चेतनाको रूपमा सबैको हृदयभित्र पसेर सृष्टि पनि आफैले बनाएर र त्यो सृष्टिभित्र फेरि सजीव चेतनाको रूपमा शरीरभरि भित्रभित्र सबैभित्र पसेर त्यसलाई उज्जीवित गराउनु भएको छ, जीवन्त बनाउनु भएको छ। नत्र ढुङ्गा मात्रै भइदिन्थ्यो, माटो मात्रै भइदिन्थ्यो, नदी मात्रै बग्थ्यो, रुख बिरुवा मात्रै हुन्थे। यदि जीवित प्राणीहरू हुँदैनथे भने यो संसारलाई कसले अनुभव गरिदिने, कसले कस्तो राम्रो सूर्योदय भएछ कसले भनिदिने, पूर्णिमाको चाँदनीको किरणलाई कसले आहा कति राम्रो चन्द्रमा भन्ने, कसले पागल कविता लेख्ने, रातभरि चन्द्रमा हेरेर बौलाए जस्तो भएर। यदि हेरिदिने मान्छे हुँदैन थियो भने सृष्टिको सौन्दर्य कहाँ रहन्थ्यो? कसले हेरिदिने? सृष्टिको दिव्य सौन्दर्य नअताएर पट्ट भई फुटी बाहिर निस्कियो कि पुष्पका रूपमा सधैँ भनेर एकजना कवि शिरोमणिले लेखे, फुलका विषयमा लेखे। फुल फुलिरहन्थ्यो तर फुललाई हेरिदिने सौन्दर्य दृष्टि त मान्छेको हो नि त, फुलमा त कहाँ सौन्दर्य हो र? फुलको शुचितालाई, शुद्धतालाई, सुवासलाई, उसको अस्तित्वलाई आदर गरेर एउटा जीवित व्यक्तिले एउटा देख्छ दृष्टि, त्यसलाई सौन्दर्य भनिन्छ। श्रद्धा, सौन्दर्य अथवा जे भनिन्छ त्यो जम्मै भनेको मेरो व्याख्या त हो नि, मेरो अनुभव त हो नि, मैले बनाउने हो नि संसारलाई सुन्दर, मेरो अनुभवद्वारा बनाउनु पर्ने त हो कुरा। त्यो भएको हुनाले यो जम्मै संसारलाई, यो परिवर्तनशील समग्र संसारलाई जसले आफ्नो व्याख्या र अनुभूतिद्वारा सजीव बनाएको छ, त्यस्तो जीव मूर्ति गरेर आठवटा भयो, आठवटा मूर्ति भयो नि। पृथ्वी, जल, तेज, वायु, आकाश, सूर्य, चन्द्र अनि जीव, अष्टमूर्ति। यो आठवटा भगवानका, भगवानले आफैले बनाएका मूर्ति हुन्। यो कसैले बनाएको मूर्ति होइन। पृथ्वी कसैले बनाएको होइन, जल कसैले बनाएको होइन, तेज कसैले बनाएको होइन, वायु, आकाश, सूर्य, चन्द्र अनि जीव, जीव पनि कसैले बनाएको होइन। मातापिताले केवल शरीर बनाएका हुन्। मातापिताको रजवीर्यको सम्बन्धबाट, सम्पर्कबाट शरीरसम्म निर्माण भएको हो। त्यहाँभित्र आफ्नो गर्भको योग्यता अनुसार कस्तो गर्भ उनीहरूले धारण गरे, कुन दिमागले, कुन विचारले, कस्तो उद्देश्यले, के सोचाइ राखेर, मनको कुन तहमा बसेर तिनीहरूले गर्भ धारण गरे, त्यो क्षणलाई लिएर त्यही अनुसारको आत्मा जीव त्यहाँ प्रवेश गर्दछ भन्ने हाम्रो शास्त्रमा छ। त्यही भएर विशेष गरी मातापिता बन्न लागेका, बनिरहेका अथवा भोलि पर्सि मातापिता बन्नेवालाहरूले असाध्यै ध्यान दिनुपर्ने कुरा छ। हामी कहाँ व्यक्तिलाई पढाउने भनेर मन्टेश्वरीदेखि अलिअलि सुरु हुन्छ, तर हामी कहाँ गर्भ धारणको क्षणदेखि त्यो जीवलाई, कस्तो जीवलाई त्यहाँ आह्वान गर्ने, कस्तो व्यक्तिलाई बोलाउने आफ्नो गर्भमा भन्ने कुरा त्यो बेलाको सङ्कल्प र मनको चेतनादेखि सुरु हुन्छ। त्यहाँदेखि पढाउन सुरु हुन्छ बच्चालाई, कस्तो बच्चा बोलाउने भन्ने कुरा छ। आचार्य शङ्कर जस्तै तत्त्वज्ञानी विरक्त महापुरुष बोलाउँछु मैले भनेर बाबुआमाले साँच्चै दिव्य सङ्कल्प गरेर बोलाएछन् भने त्यस्तै व्यक्ति आउँछ। ख्याल ठट्टीको कुरो छैन यो, पछि छोराले हेला गर्यो भनेर रुने कुरो छैन यो। यो त पहिले सचेत हुने कुरो छ, पहिले जान्ने कुरो छ। यो विज्ञान हो, कसरी निर्माण भएको छ त्यही अनुसारको व्यक्ति त्यहाँ। पहिले शौचालय भनेर बनायो भने पछि मन्दिर बनाउनु मिल्दैन के, बनाउँदै पहिले शौचालय भनेर किला गाडेर यत्र यत्र साना कोठा थपेर गाडेर अनि सेप्टिक ट्याङ्की बनाउँदै गएपछि पछि मलाई आयो अरे भन्दैमा भयो यसलाई तोडताड गरौँ, मिलाएर मन्दिर बनाउँ भने मिल्दैन नि त। पहिले शौचालय बनाएर चाहिँ गाडेको छ किल्ला, पिल्लर गाडेको छ, कसरी मिल्छ? मिल्छ? मिल्दैन। पहिले मन्दिर बनाउने भनेर अलि प्यागोडा शैलीको मन्दिरको जस्तो ढाँचा गरेर ढलान गरिसकेपछि अब यसलाई अर्कै थोक बनाउँछु, होटल बनाउँछु भनेर कहाँ पाइयो र? मिल्दैन, त्यो मिल्दैन नि त्यो, होइन? ढाँचा जस्तो छ त्यो भित्रको काम त्यस्तै हुन्छ। त्यही भएर मातापिताले शरीर निर्माण गर्दछन् र शरीर निर्माण भए अनुसारको जीवले आफ्नो अनुकूलको गर्भ ठानेर रोजेर चयन गरेर यतिको मलाई ठिकै होला, यतिको सोमत भएका बाबुआमा मलाई ठिकै होला भनेर आफ्नो सोमत मिल्दा बाबुआमाको सोमतीला बाबुआमा खोजेर धुन्धुकारी हुने रहेछ भने त्यही अनुसारको गर्भ लिएर गोकर्ण बन्न आउनुपर्ने रहेछ भने त्यही अनुसारको गर्भ चुनेर ऊ आउँछ अरे भन्ने चलन छ।
भनेपछि जीव भन्ने कुरालाई पनि कसैले बनाएको होइन भन्न खोजेको मैले। शरीर मात्रै मातापिताद्वारा निर्माण भएको हो। जीव चाहिँ त्यहाँभित्र अनुकूल गर्भ हेरेर निश्चित समयमा पस्छ। जब शरीरको अलिकति निर्माण भइसक्छ त्यो पछि त्यहाँ सुत्त पस्छ माथिबाट भन्ने कुरा आउँछ। भने यी अनादि कसैद्वारा निर्माण नगरिएका अनादि मूर्तिहरू छन् यी भगवानका। र यी अनादि मूर्ति त आफ्नो ठाउँमा छन्, छँदैछन्। तर फेरि पनि मानिसले जब ईश्वरीय अनुकम्पा, अनुग्रह र ईश्वरीय सत्तालाई अनुभव गर्न थाल्यो, ऊप्रति आफ्ना कृतज्ञता र प्रेमका भावहरू प्रकट गर्न इच्छा गर्न थाल्यो, त्यसपछि फेरि पनि उसलाई मूर्तिहरू आवश्यक पर्ने भए। अब पृथ्वीभरिलाई मूर्ति मानेर त कहाँ पूजा गर्नु, जललाई मूर्ति मानेर कतातिर पूजा गर्नु भन्न त आस्था त गरौँ न, तर कता पूजा गर्ने त भनेपछि त्यो जलको प्रतिनिधि पनि एउटा मूर्ति मानेर, अनि त्यसपछि त्यसलाई एउटा नाम दिएर, तेजको प्रतिनिधि बनाएर एउटा मूर्ति मानेर त्यसलाई एउटा नाम दिएर अष्टमूर्ति विग्रहको शिवको उपासना गर्ने वैदिक शास्त्रहरू सुरु भए। त्यहाँ पशुपतये यजमान मूर्तये नमः भनेर उपासना गरिन्छ। समस्त जीवहरू, समस्त प्राणीहरू, सचेत जति पनि व्यक्तिहरू छन्, संसारभरि जन्मिएका जति पनि प्राणी छन्, मान्छे मात्रै होइन, ती जम्मै सचेत प्राणीहरूका सम्पूर्ण जीवन्त व्यक्तिहरूका अधिष्ठाताको रूपमा, प्रतिनिधि विग्रहको रूपमा, अष्टमूर्तिमध्ये जीवको प्रतिनिधि विग्रहको रूपमा भगवान पशुपतिको स्थापना भएको छ। त्यो भावले भगवान पशुपतिको आह्वान भएको छ। कुनै जलका अधिष्ठाताको रूपमा रहेका मूर्तिहरू छन्, कोही तेजका अधिष्ठाताको रूपमा रहेका मूर्तिहरू छन् भारतवर्षभरि। अहिले भारतवर्षको समग्र सीमा नेपाल, भारत, केही पाकिस्तान, तिब्बतसम्मको क्षेत्रभित्र धेरै ठुलो सांस्कृतिक एरिया पर्दछ क्षेत्र, त्यहाँभित्र यस्ता सबै मूर्तिहरू छन्। र त्यो मध्ये सम्पूर्ण प्राणीहरूको, सम्पूर्ण जीवन्त व्यक्तिहरूको अधिष्ठाताको रूपमा सम्पूर्ण प्राणीहरू अज्ञानको पासोमा बाँधिएका हुनाले पशु जस्ता छन् र अज्ञानको पासोमा परेका ती सबै प्राणीहरूका पति, तिनको नियमन गर्ने, तिनलाई अनुग्रह गर्ने, कृपा गर्ने मूर्ति बनेर भगवान पशुपति सन्निहित हुनुहुन्छ। शाश्वत त्यो वैदिक विधानद्वारा अद्यावधि निरन्तर अविच्छिन्न रूपमा आचार्य शङ्करको दिशानिर्देशअनुसार उहाँले बनाएको अथवा व्यवस्थित गरेको, पुनः प्रतिष्ठित गरेको पूजा पद्धति अनुसार अद्यापि नित्य अविच्छिन्न उपासना हुन्छ। त्यस्तो भगवान पशुपतिको स्थानमा बसेर आज हामीले भगवान आराधनाका सनातन धर्मको दिव्य अनुष्ठानलाई यहाँ सम्पन्न गर्दैछौँ। भगवान सद्गुरुदेव साक्षात् भगवान पशुपतिकै स्वरूपको रूपमा हामीलाई आशीर्वाद दिइरहनु भएको छ। भगवान सद्गुरुदेवको हामी उत्सव मनाउँदैछौँ। यद्यपि शोक मनाउने चलन हुन्छ सामान्य व्यक्तिको बित्यो भनेर भनिरहँदा, तर गुरुहरूको शरीर छुट्दाखेरि शोक नभएर उत्सव मनाइन्छ। किन यस्तो गरिन्छ भन्दा किनकि गुरुहरूको शरीरमा गुरुहरूको कुनै आसक्ति छैन, हुँदैन। शरीरमा आत्मबुद्धि पनि गुरुहरूको छैन। शरीर हुँ म भनेर उहाँहरूले अनुभव पनि गर्नुभएको छैन। एउटा कोही सामान्य मान्छे जसले आफूलाई शरीर भनेर मान्दछ उसलाई पो म मरेँ कि क्यारे भनेर डर हुन्छ अनि आफन्तहरू शोक मनाउँछन्। तर गुरु भनेको त आफूलाई शरीरभन्दा बाहिर, शरीरभन्दा अलग, त्यो अलग चेतनाको रूपमा परमात्माकै एउटा स्वरूपको रूपमा, एउटा झिल्कोको रूपमा आफूलाई अनुभव गर्ने, एउटा परमात्माकै प्राकट्यको रूपमा आफूलाई अनुभव गर्ने त्यस्तो तत्त्वज्ञानी पुरुषहरूलाई शरीर भाव छोडेर आफ्नै नित्य ब्रह्म भावमा, नित्य शिव भावमा प्रतिष्ठित भएको हुनाले त्यो झन् शरीरले अलिअलि बिथोलेको, किन आफ्नो स्वरूपमा बस्नलाई शरीरले अलिअलि बिथोल्छ। कतिको बुझिएको छ, खै त्यति बुझिएको जस्तो लागेन, बुझेको छ, बुझेको भाव आइरहेको छैन क्या। मैले बोलेको छु, वार वार भएको छ, त्यताबाट बुझेको भाव आइरहेको छैन, त्यो भाव र संवेदना त्यति मिलेको छैन। त्यता अब धेरै बेर बोलेर काम छैन कि जस्तो भयो, जे होस् ठिक छ, भन्नुको मतलब ठिक छ, ठिक छ, राम्रो। गुरुलाई गुरुको शरीरले पनि विघ्न गर्छ। मैले भन्न खोजेको कुरा लगभग यस्तै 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 खालको हो। किन भन्दा रोग लाग्छ, बुढो हुन्छ, ऐया ऐया हुन्छ, के के हुन्छ। नित्य आत्मअनुसन्धानद्वारा नित्य आत्मस्थितिमा बसिरहने उहाँको इच्छा, तर बिचबिचमा खोकेको दुखेको, हाम्रै गुरुजीलाई पनि बिचमा खोकी लाग्थ्यो। अनि त्यसपछि ए हजुरलाई खोकी लाग्यो भनेर हामी भन्थ्यो। एकछिन भने पनि शरीर सम्बन्धी वार्ताहरू भइ नै हाल्थ्यो, सुन्नै पर्यो शरीरको वार्ता।
ए औषधि नखाने भने कहिले के भन्ने, कहिले नुहाएको नुहाइ गर्ने भन्ने, कहिले पानी खेलाए खेलाइ गर्ने भन्ने। अनि त्यो साक्षात् शिवको विग्रहसँग बसेर शिवभावले बस्नुपर्ने, तर शिवभावले नबसेर गुरुलाई पनि शरीरलाई मानेर गुरु हुन्जेल त्यस्तै खालको व्यवहार हुँदो रहेछ बढी। त्यो त्यस्तै मायाको कामै त्यस्तै रहेछ। हुन त वेदान्त पढेका, गुरुजीले सत्सङ्गमा पनि वेदान्तै सुनाएका, हामी वेदान्ती खालकै चेला परेका, तर पनि धेरैजसो समय त्यसै गरी गयो, बस्न पाइएन, कमै बसियो कि जस्तो लाग्छ। साक्षात् शिवभावले बस्न त कहिलेकाहीँ खोजेको खोजेको जस्तो चाहिँ लाग्छ, तर अलि पाइएन कि जस्तो पनि लाग्छ। त्यस्तै भयो, जे भयो। तर अब फेरि पनि आफ्नो हृदयभित्र त्यो चैतन्य विग्रहलाई स्मरण गरेर फेरि शिवभावले गुरुको सान्निध्यमा बस्ने क्षण अझै पनि शिष्यहरूलाई सुलभ छ, किनकि हाम्रो शास्त्रले।